अब जाउँ सिंह राशितर्फ।
लियो सिंह राशि।
मा मी मु मे मो टाटी टुटे आदि नामाक्षरहरू तपाईको नामको पहिलो अक्षर हो भने बुझ्नुहोस् कि हजुरको सिंह राशि हो। तपाईका ग्रह 2080 सालमा कस्तो छ त? तपाईको भविष्य फल कस्तो छ? तपाईका ग्रह स्थितिहरू हेर्दाखेरि सर साधारणतया राम्रा छन्। बृहस्पति ग्रह नवम स्थिति रहने हुनाले धार्मिक तथा आध्यात्मिक क्षेत्रको तपाईको यात्रा सफल रहनेछ। धार्मिक र आध्यात्मिकतिर तपाईले रुचि बढाउनुहोस्, तपाईको एकदम राम्रो हुनेछ, एकदम क्याचअप हुनेछ। बृहस्पति ग्रह नवम रहने हुनाले धार्मिक र आध्यात्मिकतिर तपाईको मन जान सक्छ र त्यो सफल पनि हुन्छ। भाग्योदय र पुत्र इत्यादिहरूबाट हुने जो पनि सुख र सुविधाहरू छन् तपाईले प्राप्त गर्नुहुन्छ। तपाईको भाग्य उदय पनि हुन्छ यस वर्ष र बच्चा बच्चीहरूले पनि तपाईलाई राम्रो समाचार दिनेछन्, तपाईलाई सुखमय जीवन दिनेछन्। मित्र आदिहरूले पनि सहयोग इत्यादि गर्नेछन्। वैदेशिक व्यापार र केही श्रम इत्यादिहरू दुवै चिजबाट तपाईलाई एकदम फाइदा छ। मेहनत गर्नुहोस्, अलि बढी मेहनत गर्नुहोस्। मानसिक प्रसन्नता तपाईकोले गर्दाखेरि तपाईलाई चाहिँ उत्साहवर्धन केही राम्रो अझै राम्रो हुन सक्छ। नवौं राहु ग्रहले चाहिँ धार्मिक कार्यहरूमा केही बाधक पनि हुन सक्छ। तपाईको रुचि त लाग्ने धर्म सम्बन्धित कार्यहरूमा ल तपाईलाई बिचमा रोक्ने पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि सट्टा सेयर बजारहरूतर्फ तपाईहरूको मन विचलित भइरहेको छ, लगाम भन्ने भइरहेछ भने यसबाट यो वर्ष तपाईँ टाढा नै बसेको राम्रो हो। असोजको महिनामा हुने राहु र केतुको जो राशि परिवर्तन छ त्यो तपाईको लागि अलिकति कष्टकारक हुन सक्छ। सातौं शनि ग्रहले गर्दाखेरि आफ्नो तथा आफ्नो दाम्पत्यको शारीरिक स्वास्थ्य इत्यादिहरूमा केही समस्याहरू पनि आउन सक्छ। त्यसतर्फ तपाईहरूले विशेष ध्यान दिन जरुरी छ। व्यापारीहरू तथा नोकरी पेसा गर्नेहरू पनि त्यस्तो हानि लेखेको छैन, त फेरि पनि हल्का खुसी नै, हल्का सन्तोषजनक नै रहन्छ। स्वव्यवसाय गर्ने व्यक्तिहरूको लागि चाहिँ अत्यधिक सोचेर सम्झेर अगाडि बढेको त्यो व्यवसाय गरेको राम्रो हो। त्यसबाट विशेष लाभ तपाईँले लिन सक्नुहुन्छ, अन्यथा त्यो लाभ नमिल्न पनि सक्छ।